आउनुहोस् आज हामी हेरौं पात र बोक्राले पैसा फलाउने जातको विरुवा बनाउने तरिका। त्यो विरुवा हो तेजपात। तेजपातको परिपक्व फलहरु चैत्रदेखि बैशाख महिनासम्म संकलन गरिन्छ। संकलन गरेपछि फल बाहिरको गुदीलाई माडेर पानीले धोई पखाली छायामा ओभाएपछि जुटको बोरामा प्याक गरेर चिस्यानयुक्त अवस्थामा नै जतिसक्दो चाँडो नर्सरीसम्म ल्याइन्छ। तेजपातको बीउलाई धाममा सुकाउनु हुँदैन, सुकाइएमा बीउको उमारशक्ति शीघ्र नष्ट हुने गर्दछ। बीउलाई कार्बेन्डाजिम 12% र म्यान्कोजेब 63% समिश्रण भएको ढुसीनाशक विषादी अर्थात फंगीसाइड पाउडरलाई 1 लिटर पानीमा 2 ग्रामको दरले गोली बनाइएको घोलमा करिब 1 घण्टा डुबाएर उपचार गरिन्छ। त्यसपछि थैलामा मकैको खोया वा गोलो काठको साँगुरो भागलाई हल्का ताछेर चुच्चो बनाई त्यसैले पहिला नै उपयुक्त माटोको मिश्रण सहित भरिएको थैलाका केन्द्र भागमा खोपिल्टो बनाइन्छ र प्रत्येक खोपिल्टोमा एउटा बीउ हालिन्छ तथा 3 भाग बालुवा र 1 भाग माटोको मिश्रणले माथिबाट बीउलाई छोपिन्छ। थैलाको माटो पुरै भिज्ने गरी झारीको प्रयोगले पानीबाट सिंचाई गरिन्छ र माथिबाट खर, पराल वा थाकलको छापो हालिन्छ एवं थैलामा हिलो नहुने तर नमी कायम रहने गरी बेला बेलामा सिंचाई गरिरहनु पर्दछ। बीउ अंकुरन हुन थालेपछि माथिको छापो हटाइन्छ। बेला बेलामा आवश्यकता अनुसार सिंचाई गरिरहने र थैलामा आएको झारपात उखेल्ने गर्नुपर्दछ। बीउ ब्याडमा बीउलाई उमारेर 4 पातको बेर्नालाई थैलामा सार्न पनि सकिन्छ, तर यसो गर्दा बढी श्रमिक लाग्छ र सारेको बिरुवा मध्ये केही बिरुवा मर्ने पनि हुन्छ। बिरुवा 1 फुट भन्दा अग्लो भएपछि रोपन योग्य हुन्छ। यसको बिरुवालाई 5 इन्च बाई 8 इन्चको थैलामा 2 वर्ष नर्सरीमा हुर्काएर ठूलो बिरुवा बनाएर रोप्दा झन बढी उपलब्धिमूलक हुन्छ। 1 केजीमा 2000 देखि 4000 गोटा बिउहरू हुन्छन्। बोटबाट संकलन गर्नासाथ रोपिएको ताजा बिउको अंकुरन करिब 72% हुन्छ। मानव वन्यजन्तु द्वन्द्व नहुने, खासै रोग किरा नलाग्ने, एक पटक लगाएपछि वर्षौं आम्दानी दिने, खासै लगानी र मिहिनेत नगरे पनि उत्पादन आइरहने, कसैले चोरेर पनि नलाने, घर घरमै व्यापारी तेजपात र दालचिनी किन्न आउने गरेको कारणले तेजपातको बिरुवा लगाउनु निकै नै फाइदाजनक र सजिलो छ। त्यसैले आउनुहोस्, तेजपातको बिरुवा लगाउनुहोस्। तपाई जहाँ भए पनि तपाईको सम्पत्ति बढिरहनेछ। समुद्र सतहबाट 450 देखि 2100 मिटरसम्मको स्थानमा तेजपातको व्यावसायिक रूपमा खेती गर्न सकिन्छ। तेजपातको बिरुवा नजिकको वन कार्यालयको नर्सरीबाट निशुल्क उपलब्ध भइरहेको छ। मौकाको फाइदा उठाउनुहोस्, मेहनत गर्नुहोस् तथा पात र बोक्राले पैसा फलाउने जातको बिरुवा धेरैभन्दा धेरै संख्यामा लगाउनुहोस्। हाम्रो शुभकामना छ। धन्यवाद।